राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दिनभरिका आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस न्युजमा यहाँलाई स्वागत छ। म राजेश शर्मा। बिजनेस न्युजको सुरुमा हेडलाइन्स। एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय समिति गठन। सेयर खरिद बिक्री प्रक्रिया अघि नबढाउन उच्च अदालतको अन्तरिम आदेश। वाइड बडी विमान खरिद प्रक्रियामा जोडिएका 3 विदेशी कम्पनीका सञ्चालकलाई अख्तियारले बयानका लागि बोलायो। 15 दिनभित्र उपस्थित हुनुपर्ने। नेपाल हस्तकला महासंघको आयोजनामा काठमाडौँमा मङ्सिर 28 गतेदेखि 20औं संस्करणको व्यापार मेला हुने। हस्तकलाजन्य वस्तुको प्रवर्धन गर्ने लक्ष्य। साताको पाँचौं दिन बिहिबार पनि नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 2 अर्ब 79 करोड रुपियाँको कारोबार। र काठमाडौँ महानगरपालिकाद्वारा महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न निषेध, बिक्री वितरण गरेको पाए जफत गरिने। बिजनेस न्युज सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा रेस्पोन्सिबल बिजनेस समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा अर्थतन्त्र सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार नदेखिएको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारी गरेको पनि उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्री दाहालले सरकारले अर्थतन्त्र सुधारका लागि आवश्यक कानुनी तथा नीतिगत आधार तयार गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो।
सबैलाई अवगत नै छ, अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबावलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरण सहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न मैले निरन्तर प्रयास गरिरहेको छु। केही दिन पहिला मात्र मैले सरकार, निजी क्षेत्र र आर्थिक क्षेत्रका विज्ञहरू सम्मिलित बैठकको आयोजना गरेर अर्थतन्त्रमा सुधार ल्याउन बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेँ र अन्तर्क्रियापछि केही महत्त्वपूर्ण निष्कर्ष र घोषणाहरू समेत भएका छन्। मेरो विश्वास छ उक्त अन्तर्क्रिया र घोषणाले अर्थतन्त्रमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
उहाँले बुधबार मात्र शासकीय सुधारका विषयमा बृहत छलफल गरेको भन्दै यो क्षेत्रमा केही नयाँ गर्न सके त्यसको प्रभावले अर्थतन्त्रमा पनि सुधार हुने अपेक्षा सरकारको रहेको पनि बताउनुभयो। उच्च अदालत पाटनले एनसेलको सेयर खरिद बिक्री प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको एकल इजलासले बिहिबार खरिद बिक्री भएका एनसेलका सेयरहरू मङ्सिर 25 गते सोमबारसम्म दर्ता किताबमा दर्ता नगर्न नगराउनु भनी कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले रिट निवेदक र विपक्षी दुवै पक्षलाई सोमबार छलफलका लागि बोलाएको छ। सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति समेत गठन गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदयेन्द्र कुमार शाक्य, आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहनु भएको छ। समितिलाई 30 दिनको कार्य अवधि दिइएको छ। यस्तै यता सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताउनु भएको छ। बिहिबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापनपत्र ग्रहण गर्दै उहाँले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा अध्ययन अनुसन्धान गर्ने पनि रूपमा बाहिर आएको बताउनु भएको हो। उहाँले सदनले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको बताउनुभयो। उहाँले संसद बन्द रहेका बेला संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको बताउनुभयो।
र त्यसको ठ्याक्कै भोलिपल्टै, त्यो मैले बोलेको भोलिपल्टै अथवा 3 दिनकै बिचमा चाहिँ तपाईँहरूले उठाउनु भएको अथवा बाहिर आइरहेको जे कुराहरू आएछ, यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक अध्ययन अनुसन्धान गर्नै पर्ने खालको विषयको रूपबाट बाहिर आइरहेको छ। यसमा जसरी अरूको चासो गइरहेको छ, संसदको पनि त्यत्तिकै अझ त्योभन्दा जिम्मेदारीका साथ चासो अगाडि बढेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। म आफैलाई त तुरुन्तै यो आउने बित्तिकै यो के हो कसो हो, किन लगानी फिर्ता भन्दा पनि बेच्न खोजिरहेको छ भन्ने आएको थियो। बेच्दाखेरि पनि अलिक यस्तो खालको आइरहेको छ। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन्।
अनेरा सोबिउले एनसेल सेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न आग्रह गरेको छ। खर्बौंको सम्पत्ति रहेको, नियमित रूपमा मुनाफा आर्जन गरिरहेको तथा नेपालको बैंक तथा वित्तीय संस्थाहरूको अरबौंको ऋण लगानी समेत भएको कम्पनीको 80% सेयरलाई नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी नगराई बिक्री गर्नुले पुँजीगत लाभ कर लगायत कर छली गर्ने उद्देश्य राखेको देखिएको अनेरा सोबिउले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी विमान खरिद प्रक्रियामा जोडिएका 3 विदेशी कम्पनीका सञ्चालकलाई बयानमा बोलाएको छ। नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिद गर्दा भएको भनिएको भ्रष्टाचार प्रकरणमा अनुसन्धानका लागि अख्तियारले नेपाली मूलका बेलायती नागरिक दीपक शर्मा, जर्मन नागरिक क्रिस्टियानो निहुलेन र रोमानियाका नागरिक आल्गेन कालिस्त्रुलाई 15 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको हो। निगमले वाइडबडी विमान खरिद गर्दा भ्रष्टाचार भएको भन्ने उजुरीको छानबिनका सिलसिलामा उनीहरूलाई बोलाइएको अख्तियारले सूचनामा उल्लेख गरेको छ। भ्रष्टाचार निवारण ऐन 2049 को दफा 43 अनुसन्धानको दायरामा परेको व्यक्तिलाई सूचना पुर्याउन नसकेमा वा म्याद तामेल नभएमा सार्वजनिक सूचना समेत निकाल्ने व्यवस्था रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको मुद्दालाई लिएर यतिबेला दुई सरकारी निकाय नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम आम्ने सामने भएका छन्। हाल आन्तरिक सहित अन्तर्राष्ट्रिय उडानको समेत सम्पूर्ण ग्राउन्ड ह्यान्डलिङको अधिकार राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम एक्लैले पाइरहेको छ। तर उक्त सुविधा खोसेर एकाएक खुल्ला प्रतिस्पर्धा प्रणाली मार्फत टेन्डरमा जाने बहस प्राधिकरणले उठाएसँगै निगम आक्रोशित बन्न पुगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै क्षेत्रीय विमानस्थल गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलको समेत ग्राउन्ड ह्यान्डलिङको ठेक्का प्रतिस्पर्धात्मक प्रणालीमा लगाउने प्राधिकरणले जनाएको छ। वायु सेवा निगमले सुरुवातदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको अधिकार पाउँदै आएको छ। पछिल्लो पटक सञ्चालनमा आएको गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलको समेत ग्राउन्ड ह्यान्डलिङको सुविधा वायु सेवा निगमले नै पाएको छ। तर एकाएक प्राधिकरणबाट उक्त ठेक्का प्रतिस्पर्धात्मक प्रणालीमा जाने निर्णय गरेसँगै निगमको व्यावसायिकतामाथि सङ्कट पैदा भएको हो। यता निगमलाई डुबाउने खेल सुरु भएको भन्दै निगमका कर्मचारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 44,000 क्विन्टल धान खरिद गरेको छ। कम्पनीका 6वटा शाखाबाट पछिल्लो पटक 44,000 क्विन्टल धान खरिद गरिएको हो। कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दियाको राजपुर, बाँकेको नेपालगञ्ज, सिराहाको लाहान र धनुषाको जनकपुरबाट सो धान खरिद गरिएको कम्पनीले जनाएको छ। यो वर्ष खाद्यले 50,000 मेट्रिक टनको लक्ष्यसहित धान खरिद गर्दैछ। कम्पनीले देशभरका 11वटा जिल्लास्थित शाखा कार्यालयबाट धान खरिद गर्ने जनाएको छ। झापाको बिर्तामोड, मोरङको विराटनगर, सिराहाको लाहान, धनुषाको जनकपुर, पर्साको वीरगञ्ज, रूपन्देहीको भैरवा, बाँकेको नेपालगञ्ज, बर्दियाको राजापुर, कैलालीको धनगढी, कञ्चनपुरको महेन्द्रनगर र जुम्लाबाट कम्पनीले धान खरिद गर्दैछ। नेपाल सरकारले निर्धारण गरेको समर्थन मूल्य अनुसार धान खरिद भइरहेको कम्पनीले जनाएको छ। मोटा धान 3198 रुपियाँ प्रति क्विन्टल, मध्यम खाले 3362 रुपियाँ प्रति क्विन्टल समर्थन मूल्य धानको तोकिएको छ। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारमा अवैध रूपमा आएर बसेका 391 कन्टेनरको भौतिक परीक्षण हुने भएको छ। विभिन्न समयमा भन्सार क्षेत्रमा भित्रिएका तर कन्टेनरको भन्सार जाँचपास गर्न नआएका कन्टेनरहरूमा शङ्कास्पद वस्तुहरू आयात भएको आशंकामा भौतिक परीक्षण गर्न लागि हो। मङ्सिर 10 गते एक सूचना निकालेर भन्सार कार्यालयले विभिन्न अवस्थामा नेपाल भित्रिएको कन्टेनरको जाँचपास गराउन आह्वान गरेको थियो।
प्रारम्भिक रिपोर्टमा ट्रेडिङ कम्पनीले आयात गर्न नपाउने वस्तुहरू, नेपालमा आयातमा प्रतिबन्ध लागेका वस्तुहरू लगायतकाको आयात भएका सूचनापछि वस्तुहरूको भौतिक जाँच गर्न लागि भन्सार कार्यालयले जनाएको छ। कन्टेनरमा मदिरा, केराउ, सवारी साधनका पाटपूर्जा लगायतका वस्तुहरू रहेको भनी घोषणा भएको देखिएको छ। तर केही वस्तुको परिमाण र आयात नेपालमा निषेधित वस्तु भएका कारण झनै शङ्का उब्जिएको विभागले जनाएको छ। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। बुधबार 3 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से बिहिबार 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुगेको हो। बिहिबार व्यापार बाहेक सबै समूहको शेयर बढेको छ भने बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको सेयर 10%ले तथा समाज लघुवित्त र सिवाइसी नेपाल लघुवित्तको सेयर झन्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन ग्लोबल आइएमई लघुवित्तको सेयर 7.5% भन्दा धेरैले घटेको छ। बिहिबार 95 लाख किता सेयर 2 अर्ब 79 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनीको 86 करोड 83 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेपाल हस्तकला महासंघले आयोजना गर्दै आइरहेको हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता यस वर्ष मङ्सिर 28 गतेबाट हुने भएको छ। यसअघि मुलुकको आर्थिक अवस्थाका कारण स्थगित मेला मङ्सिर 28 गतेदेखि 5 दिनसम्म काठमाडौँको दरबार मार्ग स्थित अन्नपूर्ण होटलमा हुनेछ। हस्तकला मेलाको यो 20औं संस्करण हो भने हस्तकला प्रतियोगिताको 18औं संस्करण हो। नेपाली हस्तकलाजन्य वस्तुहरूको स्वदेशी तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने, प्रचार प्रसार तथा वस्तुको उजागर गरी निर्यात व्यापार प्रवर्धन गर्ने उद्देश्यले महासंघले वर्षेनी यो मेला आयोजना गर्दै आएको जनाएको छ। स्वदेशी उद्यमी व्यवसायी र विदेशी हस्तकला आयातकर्ता बीचमा व्यावसायिक सम्बन्ध विकास गर्ने र हस्तकला आयातकर्ता र उपभोक्तालाई एकै स्थानमा भेला गराई बजारीकरणमा सहयोग पुर्याउने मेलाको लक्ष्य रहेको छ। मेलामा हस्तकलाका वस्तुहरूको करिब 125वटा स्टल रहने आयोजकले जनाएको छ। बुधबार राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी दिइएको हो। मेलामा विदेशी लगानीकर्ताले समेत भाग लिने जनाइएको छ, जसमा भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका मुलुकबाट सहभागिता रहने महासंघले जनाएको छ। व्यापार मेला महासंघका सदस्यहरू तथा विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश, जिल्ला हस्तकला सङ्घ र वस्तुगत सङ्घहरू समेतको सहभागिता रहने जनाइएको छ। यस्तै नेपाल पर्वतारोहण सङ्घले अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा वर्षेनी मनाउँदै आएको पर्वतीय महोत्सव शुक्रबारबाट सुरु हुँदैछ। पोखरा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा 5 दिनसम्म चल्ने महोत्सवमा पर्वतीय जनजीवन र आरोहका डकुमेन्ट्रीदेखि जलवायु परिवर्तनको असरबारे बहस हुने भएको छ। महोत्सवको उद्घाटन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गर्नुहुनेछ। आयोजक नेपाल पर्वतारोहण सङ्घका प्रमुख प्रशासकीय अधिकृत जिनेश सिन्दुराकारका अनुसार महोत्सवको पहिलो दिन शुक्रबार नेपाल पंक्षी संरक्षण सङ्घको सहकार्यमा साइनो the birds नामक नाटक देखाइनेछ। महोत्सवमा पाँचौं दिन पर्वतारोहण र पर्वतीय जीवनबारे 6वटा वृत्तचित्र देखाइने पनि जनाइएको छ। महोत्सवमा Pasang, mountain man, Sheffield Lavard, the Sek summit, I Dela huts valleys र एभरेस्ट म्यान वृत्तचित्र मञ्चन हुनेछन्। महोत्सवमा जलवायु परिवर्तनले हिमालसँगै हिमाली जनजीवनमा परेको प्रभाव र काला पत्थरमा परिणत हुँदै गएको हिमालबारे पनि बहस हुने भएको छ। उक्त बहस डिसेम्बर 11मा दिउँसो 1 बजे सुरु हुनेछ। काठमाडौँ उपत्यकामा सिजनमा नै आलुको अभाव देखिएको छ। सरकारले आलु र प्याजमा लगाएको मूल्य अभिवृद्धि करका कारण व्यापारीले कारोबार ठप्प पारेपछि अभाव देखिएको हो। आलु र प्याजको आपूर्ति हुन नसक्दा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मङ्सिर 19 गतेपछि दैनिक मूल्य सूचीमा आलुको मूल्य समेत राखेको छैन। व्यापारीले नेपाली कृषि उत्पादनलाई भ्याट नलगाइयोस् भनेर सरकारले आश्वासन मात्रै दिएको आरोप लगाएका छन्। सरकारले आन्तरिक कृषि उपजमा लगाइएको भ्याट फिर्ता नगर्दासम्म बजारमा आलु र प्याज आपूर्ति र कारोबार नगर्ने व्यवसायीहरूले जनाएका छन्। आलु र प्याजमा लगाइएको भ्याटको विरोध गर्दै व्यवसायीले बुधबारदेखि आलु र प्याजको आपूर्ति र कारोबार बन्द गरेका हुन्। आन्तरिक राजस्व विभागले स्वदेशमा उत्पादन भएर बजारमा जाने आलु र प्याजमा भ्याट लगाएकाले व्यवसायीले आलु र प्याजको आपूर्ति तथा कारोबार बन्द गरेका हुन्। किसान र व्यवसायीले सरकारले स्वदेशी कृषि उपज समेतमा भ्याट लगाएको आरोप लगाउँदै उपत्यका सहित देशभरका ठूला तरकारी बजारमा आलु र प्याजको आपूर्ति ठप्प पारेर बिक्री वितरण रोक लगाएको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासङ्घको दावी छ। सरकारले आर्थिक विधेयक 2080 मार्फत भारतीय उत्पादनलाई निरुत्साहित गर्न आलु र प्याजमा 13% भ्याट लगाएको थियो। त्यसको असर नेपाली उत्पादनमा परेको भन्दै व्यवसायीले आलु र प्याजको कारोबार ठप्प पारेका हुन्। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न निषेध गरेको छ। प्लास्टिकका क्रिसमस ट्री सजावट गरे वा बिक्री वितरण गरेको पाए जफत गर्ने महानगर प्रहरीले जनाएको छ। विभिन्न सपिङ मलले प्लास्टिकका क्रिसमस ट्री राखेर सजावट गर्न थालेपछि महानगरले यस्तो नियम ल्याएको हो। बिहिबार महानगर प्रहरीले भाटभटेनीमा सजावट गरिरहेको प्लास्टिकको क्रिसमस ट्री हटाएको छ। महानगरले प्लास्टिकका फुलमाला प्रयोगमा पनि रोक लगाइसकेको छ। हामी बिजनेस न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन गर्न 5 सदस्यीय समिति गठन। सेयर खरिद बिक्री प्रक्रिया अघि नबढाउन उच्च अदालतको अन्तरिम आदेश। वाइड बडी विमान खरिद प्रक्रियामा जोडिएका 3 विदेशी कम्पनीका सञ्चालकलाई अख्तियारले बयानका लागि बोलायो। 15 दिनभित्र उपस्थित हुनुपर्ने। नेपाल हस्तकला महासङ्घको आयोजनामा काठमाडौँमा मङ्सिर 28 गतेदेखि 20औं संस्करणको व्यापार मेला हुने। हस्तकलाजन्य वस्तुहरूको प्रवर्धन गर्ने लक्ष्य। साताको पाँचौं दिन बिहिबार पनि नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 2 अर्ब 79 करोड रुपियाँको कारोबार। र काठमाडौँ महानगरपालिकाद्वारा महानगर क्षेत्रभित्र प्लास्टिकका क्रिसमस ट्री राख्न निषेध, बिक्री वितरण गरेको पाइए जफत गरिने। दर्शकवृन्द, ताजा बिजनेस न्युजको सङ्गालो आजलाई यति नै। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। न्युज नेपाल बिजनेस न्युज फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।